हरितालिका तीज के ऊपर इतना उत्साह, इतना जुनून है, जितने भीतर हैं उससे कभी करीब आधे बाहर हैं। एक बार आप सबको हरितालिका तीज की बहुत बहुत शुभकामनाएं। और आज मैं देख रहा हूँ छोटे बच्चों से लेकर के बड़ों तक सबके चेहरे पर अपार खुशी है। इतनी खुशी तो शायद अपना शादी होने पर भी नहीं हुआ, क्योंकि शादी के बाद बर्बादी शुरू हो जाती, इसलिए हमने शादी की ही नहीं। खैर, आप बच्चे भी खुश हैं, बड़े भी खुश हैं। अभी पूज्य श्रद्धेय आचार्य श्री, मैं उनको भी मंच पर आमंत्रित करता हूँ, हमारे राजू भाई जी को भी आमंत्रित करता हूँ। एक बार जोरदार तालियां उनके लिए भी। और हमारी श्रद्धामयी बहन प्रचंड जी की हमारी बेटी रेणु जी भी यहाँ पर हैं, एक बार उनके लिए भी जोरदार अभिनंदन। देखो, ये साल में एक बार इतना पावन अवसर आता है कि पूरा नेपाली भाषा भाषी समाज पूरे गौरव से कृतार्थ अनुभव करता है, एक स्वाभिमान अनुभव करता है। और हाम्रो स्वाभिमान के सभी कार्यकर्ताओं के लिए एक बार जोरदार ये अभिनंदन है जी। ये साल में एक बार इतना एक ऐतिहासिक यहाँ पर कार्यक्रम होता है और आप नाचते हैं, खुशियाँ मनाते हैं, नेपाली भाषा भाषी होने का गौरव अनुभव करते हैं। जैसे मैंने पिछली बार भी कहा था, नेपाली भाषा भाषी होने का गौरव जैसे ऐसे ही होना चाहिए जितना इस भारतवर्ष में हिंदी भाषा का गौरव है, मराठी का गौरव है, गुजराती का गौरव है, मलयालम का, कन्नड़ का, तेलुगु का, ओडिया का, बांग्ला का गौरव है, इतना ही गौरव भारतवर्ष में नेपाली भाषा का भी है। और अब तो संवैधानिक रूप से भी ये बात इस देश के लोकतांत्रिक संवैधानिक व्यवस्था में भी गौरव स्थान पर है। और नेपाल की संस्कृति को, नेपाल के संस्कारों को, ये जो नेपाली ये संस्कृति है और जो हमारी सनातन संस्कृति है, ये हमारी जड़ें हैं। और आप सब, आपकी वेशभूषा, आपकी भाषा, आपके भजन में, आपके भोजन में, अभी हम सुबह से यहाँ से ऐसे ही चले थे, पहले हेलीकॉप्टर से चले, फिर बीच में बरसात आ गई, फिर वापस गए, फिर रोड से आए, आते ही यहाँ पर वो गोल गोल रोटी खाई, क्या बोलते हैं, सेल रोटी। और इसके साथ जो सब्जी भी होती है, स्पेशल होती है, अचार टाइप होती है। तो आप सब ने अपने खान पान को, अपनी वेशभूषा को, अपनी भाषा को बचा के रखा हुआ है और इस अवसर पर पूरे आनंद विभोर होकर के आप नाच रहे हैं, खुशियां मना रहे हैं। और ये आपकी खुशी केवल हरितालिका तीज ही पर नहीं, 365 दिन आप ऐसे ही खुश रहें, ये आपके लिए हमारी शुभकामना है। 365 दिन खुश रहें आप, प्रसन्न रहें। और इस खुशी को हम निरंतर प्रज्वलित रखने के लिए, आपके स्वाभिमान को, गौरव को निरंतर वर्धमान रखने के लिए आज ये उत्सव यहाँ पर मना रहे हैं। हमारे राजू भाई बिष्ट तो हमारे बहुत गौरव स्थान पर हैं, हमारे दार्जिलिंग से सांसद हैं और हमारी बहन रेणु मेयर है भरतपुर चितवन से। पूज्य आचार्य श्री अभी 2 दिन की नेपाल यात्रा पर थे, तो हमारी बेटी बोले मुझे भी चलना है, हरितालिका तीज पर वहीं सम्मिलित होना है। तो एक बार रेणु जी का भी जोरदार अभिनंदन है सबकी ओर से। और एम्बेसी से हमारे भाई सुरेंद्र थापा जी, कार्यवाहक राजदूत हमारे सुरेंद्र थापा जी, एक बार इनके लिए भी जोरदार अभिनंदन है। और मैं राजू बिष्ट जी, अब बोले स्वामी जी यहाँ पर तो नाच का, डांस का और म्यूजिक का कार्यक्रम है, मैंने कहा आप भी गाओ और नाचो। तो भाई राजू जी के लिए एक बार जोरदार अभिनंदन। वो हमारे नेपाली समाज के, नेपाली भाषा भाषियों के, हमारी गोरखाली समाज के गौरव हैं। राजू बिष्ट जी भी दो शब्द यहाँ से बोलेंगे। अभी थोड़ी देर में हमारे बागेश्वर धाम के धीरेंद्र कृष्ण शास्त्री जी भी थोड़ी देर में आने वाले हैं, अभी 15-20 मिनट की दूरी पर हैं। मैं राजू बिष्ट जी से कहूँगा दो शब्द सबके लिए।
आदरणीय महाराजजी, परम आदरणीय आचार्यजी र सँगसँगै नेपालबाट पनि धेरै अतिथिगण यहाँ उपस्थित हुनुहुन्छ, म तपाईहरूलाई पनि स्वागत जनाउन चाहन्छु। सम्पूर्ण कलाकार बन्धु साथी र सम्पूर्णमा आमा, चेली र नारी शक्तिलाई नमन गर्न चाहन्छु। सबैलाई यस तीजको धेरै शुभकामना। र सबैभन्दा पहिले म हाम्रो स्वाभिमान संस्था र ट्रस्टलाई बधाई टक्राउन चाहन्छु। वास्तवमा आज गोर्खा जातिको यो भारत देशमा स्वाभिमान बचाउने काम यो हाम्रो स्वाभिमान ट्रस्टले गरेको छ। उहाँहरू बधाईका पात्र हुनुहुन्छ। र यो भगवान शिव र पार्वतीलाई आराधना गर्ने दिन, नारी शक्तिलाई नमन र सम्मान गर्ने दिन, नाच्ने गाउने र मनोरञ्जन गर्ने दिन, यो तीज पर्वको फेरि पनि एकचोटि सम्पूर्णमा शुभकामना टक्राउन चाहन्छु। र जति पनि एवार्डी आज यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरू सबै हामीहरूको शिरोमणि हुनुहुन्छ, ध्रुव तारा हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै बधाई टक्राउन चाहन्छु। र अब अन्तमा भन्नुपर्दा मेरो मुद्दा भनेको त गोर्खाल्यान्ड नै हो, नभनी पनि हुँदैन। भरे फेरि कसैले भन्ला, बिष्टले त गोर्खाल्यान्ड बिर्स्यो कि के हो पनि भन्लान्। र जसरी हिमाल अटल छ, त्यसरी नै गोर्खा जातिको सपना पनि अटल छ। आकाश या धरती एक गरेर भए पनि गोर्खाको सपना अवश्य पुरा हुन्छ। म ऋणी छु दार्जिलिङको जनताको प्रति, जसले यो सम्मान मलाई दिनुभएको छ। र फेरि पनि एकचोटि यो भारत जस्तो विशाल देशको सदनमा दार्जिलिङको आवाज बन्ने जुन मैले मौका पाएँ, म सम्पूर्णमा बधाई टक्राउन चाहन्छु। जय हिन्द, जय गोर्खा, जय भारत, जय स्वामीजी।
बहुत बहुत आशीर्वाद राजू भाई जी को। और हमारे नेपाली भाषा भाषी समाज का, नेपाली संस्कृति का, हमारी सनातनी संस्कृति का एक बहुत बड़े गौरव हैं श्रद्धेय पूज्य आर्यवीर शिरोमणि आचार्य बागीश्वर जी महाराज। और आज बहुत गौरव की बात है कि पूज्य माता जी और पूज्य पिताश्री आज इस उत्सव में हैं। एक बार उनका भी हम जोरदार अभिनंदन करते हैं। पूज्य माता सुमित्रा जी और हमारे जयवल्लभ सुवेदी पूज्य पिताश्री, जिन्होंने ऐसा श्रेष्ठ पुत्र रत्न हमको दिया, एक बार उनके चरणों में हमारा फिर से कोटि कोटि प्रणाम। और मैं श्रद्धेय आचार्य श्री से कहूँगा, जो ये सब भाई बहन हमारे इतने आनंद से, उत्साह से आह्लादित होकर के, आपूरित होकर के, वैसे तो नेपाली संस्कृति और प्रकृति ऐसी है, उसमें हर पल खुशी रहती है। आप में से कुछ लोग 10,000 वेतन पाते हैं, कुछ 25,000, कुछ 50,000, कुछ लाख, और कुछ ने सैकड़ों करोड़ के, हजारों करोड़ के साम्राज्य भी खड़े किए। एक बार उन सब के लिए जोरदार अभिनंदन। पैसा कम है या ज्यादा है, लेकिन अपने संस्कृति के प्रति गौरव सब में बराबर है और यही गौरव हमको आगे बढ़ाता है। तो एक बार उन सब लोगों के लिए भी, और आपको भी एक बात ये हृदय में बैठानी है, और ये हमने हाम्रो स्वाभिमान का एक लक्ष्य भी रखा हुआ है। जो बच्चे आईएएस के लिए, आईपीएस के लिए, आपको विधायिका में, कार्यपालिका में, न्यायपालिका में, मीडिया में एक अग्रणी भूमिका निभानी है। आपको चाहे वो म्यूजिक है, डांस है, अलग अलग क्षेत्र है, कला है, संगीत है, उद्योग है, हर क्षेत्र में एग्रीकल्चर है, इंडस्ट्री है, हर जगह आपको लोग कीर्तिमान घड़ने हैं और सैकड़ों नहीं हजारों कीर्तिमान पूज्य आचार्य बागीश्वर जी ने बनाए। एक बार जोरदार अभिनंदन है पूज्य आचार्य बागीश्वर जी का। और वो भी आशीर्वाद के दो शब्द आप सबको कहें पूज्य आचार्य श्री के। एक बार जोरदार तालियां दोनों हाथों से।
बिहानदेखि थाक्नु भयो जस्तो लागेको छ। केही अरू समयमा हाम्री प्यारी बहिनीले राम्रो सुनाउनु भयो। और भाइ लामाजीलाई पनि अरू सुन्न बाँकी छ। तपाईँहरूको प्रतीक्षाको आदरणीय धीरेन्द्र कृष्ण शास्त्रीजी, उहाँ पनि आउँदै हुनुहुन्छ। उहाँको पनि अहिले कार्यक्रम बाँकी छ। त्यो रमाइलो कार्यक्रमहरू बाँकी छ। हाम्रो सौभाग्य हो, सम्पूर्ण नेपाली भाषाभाषी गोर्खालीहरूको यो गौरव हो कि श्रद्धेय स्वामीजी जस्तो महान व्यक्तित्वको आशीर्वाद हामीसँग सधैँ छ। यस्तो ठुलो व्यक्तित्वको आशीर्वाद र शुभकामना भएपछि फेरि पनि हामी अगाडि बढ्न सकेनौँ भने त्यो कसैको दोष होइन, त्यो हाम्रो दोष हो। हामी समझदार छौँ, त्यही भएर त्यो दोष हामीले गर्ने होइन। आज यत्रो भेला, यत्रो भिड, हाम्रा आदरणीय दिदीबहिनीहरू विभिन्न क्षेत्रमा अलग सानातिनाबाट ठुल्ठुला काम गर्दै हुनुहुन्छ। आदरणीय हाम्रो सांसदज्यू, मेरो बहुत ही आदरणीय मेरो प्यारो भाइ राजु बिष्टजी, हाम्रो प्यारी दिदी आउनु भएको छ। नेपालमा थिएँ, मैले भने कि दिदी यस्तो कार्यक्रम छ, भाइ म पनि जाने, आउनुभयो। हाम्रो यहाँ कार्यवाहक राजदूतजी हुनुहुन्छ। सबैजना सबैको मनमा एउटा भावना छ। यहाँ जति तपाईँहरू उपस्थित हुनुहुन्छ, सिर्फ यहाँ त्यसको प्रतिनिधित्व हामीले गरेको होइन, सम्पूर्ण भारत, सम्पूर्ण नेपाल, सम्पूर्ण विश्वमा जहाँ नेपाली भाषाभाषी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि तपाईँ एउटा उदाहरण बनेर तपाईँहरूको प्रति उहाँहरूको भावना, तपाईँहरूको प्रति उहाँहरूको श्रद्धा बनिरहेको छ। किन भन्दा तपाईँहरूले सम्पूर्ण विश्वका नेपाली र गोर्खालीलाई यहाँ बसेर प्रतिनिधित्व दिँदै हुनुहुन्छ। मेरो धेरै शुभकामना छ। हाम्रो स्वाभिमान हाम्रो गौरव, त्यसको लागि हाम्रो स्वाभिमान ट्रस्टको माध्यमले श्रद्धेय स्वामीजीको नेतृत्वमा हामीले यो अभियान सुरु गरेको हो। यो ट्रस्टको अगाडि बढाउनको लागि हाम्रो पुरा दिल्लीको टिमले रात दिन एक गरेर हाम्रा सबै भाइ, हाम्रो सबै त्यसमा ज्यादातर मभन्दा सानै उम्रका हुनुहुन्छ, हाम्रा दिदीबहिनीहरू सबैले मिलेर, मैले कसैको नाम लिन्न, पूज्य साध्वीजी पनि हुनुहुन्छ, सब मिलेर थुप्रै दिनदेखि यहाँहरूको प्रयास हुन्छ कि हाम्रो स्वाभिमानको तीजको कार्यक्रम वो न केवल दिल्लीको स्तरको अपितु त्यो भव्य र दिव्य भओस्, त्यसको गुन्ज पुरा देश दिगान्तरमा गुन्जोस्। मलाई यो भन्नुमा प्रसन्नता छ कि मेलिना बहिनीले भन्न सक्नुहुन्छ कि नेपालमा पनि तीजमा यति भिड हुन्छ र कहीँ एक ठाउँमा तीजको कार्यक्रम ठाउँ ठाउँमा हुन्छ, तर एक ठाउँमा यति ठुलो दिल्लीमा नै हुन सक्छ, त्यो हाम्रो स्वाभिमानले नै गराउन सक्छ। त्यही भएर मेरो धेरै शुभकामना छ। अरू भाइ राजुजी त अहिले बेङ्गलोरमा पनि तीजको कार्यक्रममा जाने हो पर्सि। त त्यसरी पुरा देशमा, पुरा भारतवर्षमा नेपाली र गोर्खाली भन्ने बित्तिकै त्यो स्वाभिमानको भाव त्यहीँ लुप्त भइसकेको थियो। कसैले आफ्नो थर छोड्यो, कसैले टाइटल छोड्यो, कसैले नाम बदल्यो, परन्तु अब चाहिँ नि श्रद्धेय स्वामीजीको आशीर्वादले यस्तो समय आयो, आफ्नो नाम र आफ्नो थर, आफ्नो पहिचानले गौरव पायो। त्यही काम थियो हाम्रो स्वाभिमान ट्रस्टको। त्यसको लागि स्वाभिमान ट्रस्ट अगाडि बढ्दैछ। तपाईँहरूको सबैको साथ चाहियो, माया चाहियो, प्रेम चाहियो। हाम्रो स्वाभिमानले यदि हामीले जगाएनौँ भने हाम्रो स्वाभिमानलाई जगाउनको लागि अर्को कोही जाति, समूह र अरू समुदायको व्यक्तिले आएर कहिल्यै जगाउँदैन। त्यही भएर उत्तिष्ठत जाग्रत प्राप्य वरान् निबोधत, भगवानले भनेको, ऋषिले भनेको उपदेशको, उपनिषदको वाक्य हो कि हामी आफै उठेर जागृत भएर, चेतन भएर जागृत समाजको निर्माण गर्न सक्छौँ। चेतनता भएको, चेतनतापूर्ण समाजको हामीले विकास गर्न सक्छौँ। त्यही भएर जागृत और चेतन समाजको निर्माणको लागि हामी जागृत हुनुपर्छ, चेतन हुनुपर्छ। त्यही चेतनताको दिग्दर्शनको लागि एउटा हरितालिका तीज एउटा निमित्त हो, एउटा बहाना हो। यो आज जागेर हामी 364 दिन जागिरहने हो। फेरि एक वर्षमा त यहाँ भेला भइहालौँला। त्यसबाहेक हाम्रो स्वाभिमान ट्रस्टले विभिन्न क्षेत्रमा थुप्रै, चाहे वो स्पोर्ट्सको कुरा भओस्, चाहे छात्रवृत्तिको कुरा भओस्, चाहे आफ्नो अस्तित्व र पहिचानको कुरा भओस्, चाहे भाषाको कुरा भओस्, चाहे संस्कृतिको कुरा भओस्, हर क्षेत्रमा काम गरिरहेको छ। मलाई सौभाग्य, म आफ्नो अनुभव गर्दछु, हाम्रा आज हाम्रो स्वाभिमानका अवार्डी थुप्रै हाम्रो गोर्खाली नेपाली समुदायका महान व्यक्तित्वहरूलाई हामीले सम्मान दिएर हाम्रो स्वाभिमानको रूपमा उहाँहरूलाई समाजमा चिनाउने काम गरेको, उहाँको कारणले समाज अग्रणी भएको, समाज अगाडि उठेको, परन्तु दुर्भाग्यले समाजले उहाँहरूलाई नचिनेको।
गोर्खाली नेपाली पनि देशमा अग्रणी भूमिकामा ठुलो भूमिका निभाउँदैछौँ। त्यो सबै गोर्खाली नेपालीलाई थाहा हुन जरुरी छ। त्यही परम्परामा यसपालि पनि मैले माननीय हाम्रो केही व्यक्तित्वहरूलाई चयन गरेर हामीले यहाँ बोलाएका छौँ। समय धेरै भइसकेका छ, अरू पनि गीत गाना हुने हो। म निवेदन गर्न चाहन्छु, सबै हाम्रो स्वाभिमान अवार्डी प्राप्त गर्ने हाम्रो सम्मानित यहाँ आउनुभएको छ, उहाँहरूलाई बोलाएर मञ्चमा श्रद्धेय स्वामीजीको सान्निध्यमा, हाम्रो अतिथिहरूको सान्निध्यमा अवार्ड दिएर फोटो गरेर हामी सबै गौरवको अनुभूति गरौँ।
मैंने साफ किया है। नहीं, बारिश भी मार रही है यार, बहुत बड़ा रखा हुआ है। मैंने यार, मैं खाना लाया हूँ, डिब्बी में रखा हुआ है, तो बड़ा खराब ही हो गया, मुझे लग रहा है खराब तो नहीं होगा ना?
उहाँहरूलाई अवार्ड दिएर अवार्ड गौरवान्वित हुने होइन, हामीले अवार्ड दिएर सचमै त्यो हाम्रो समाज नै गौरवान्वित हुने हो, हाम्रो पुरा समूह समुदाय पुरा देश विश्व नै गौरवान्वित हुने यस्ता महान व्यक्तित्वहरूलाई म पुनः नमन गर्दछु, वन्दन गर्दछु श्रद्धेय स्वामीजीको।
तो बता दूँ ना यार, तेरे कैसे काम करना है। क्या बोलना था कौन? कोई अरे
पुनः म सम्पूर्ण नेपालीहरूलाई, गोर्खालीहरूलाई यो भन्न चाहन्छु कि केही सामाजिक विध्वंसकारी तत्त्वहरू कि नेपाली पनि वारीका, नेपाली पनि पारीका, ये यताका वो उताका, ये फलानेका ढिमाकेका, कहिल्यै बहकावामा नआउनु।
दे दिया यार, जानकारी नहीं न्यूज़ बना देंगे। जो साथ पढ़े लिखे क्या बोलते हैं।
तपाईँहरूको अस्तित्व नेपाली हो, गोर्खाली हो, त्यो पहिलो त्यही अस्तित्व हो। राजनीतिक सीमामा नेपालका नेपाली नेपालको जो राजनीतिक त्यहाँको विधि विधान र त्यहाँको संविधानको पालन गर्छ, जो भारतको जो नेपालीहरू छन् भारतको संविधान र न्याय विधानको पालन गर्छ। राजनीतिक सीमाबाट हामी जहाँका छौँ त्यहाँ छौँ, परन्तु भावना, हृदय, संवेदनाले हाम्रो संस्कृति, भावना र हाम्रो सबै अस्तित्व एक हो, त्यसलाई कहिल्यै नभुल्नुहोला। त्यो बिचमा कसैले केही विभेद गर्ने प्रयास गरेमा त्यो विभेदमा पर्ने होइन। हामी एक भएर सम्पूर्ण दुनियाँलाई हामीले देखाउने हो कि वास्तवमा त्यो गोर्खाली जाति, जस गोर्खाली जातिले अङ्ग्रेजहरूलाई छक्का छुडाएको थियो, जस गोर्खाली जातिले भारतलाई स्वतन्त्र गराउनमा आफ्नो भूमिका निभाएको थियो, जस गोर्खाली जातिले यहाँ संविधानको संरचनामा आफ्नो भूमिका निभाएको थियो, जस गोर्खालीले सुभाष चन्द्र बोसको आजाद हिन्द फौजमा आफ्नो चाहिँ भूमिका निभाएको थियो, त्यो गौरवलाई हामीले कहिल्यै भुल्न हुँदैन। त्यो हामी गौरवशाली रगतका, हामी गौरवशाली व्यक्तित्वहरू हौँ। हाम्रो गौरव हामीले जिन्दा राख्नुपर्छ। त्यो हमेसा आफ्नो हृदयमा लिएर यहाँबाट जानुहोला। पुनः म हाम्रो सङ्गठनका सबै दाजुभाइ दिदीबहिनीहरूले रात दिन एक गरेर लाए, कसैको सङ्गठनमा लागेको पुरुषार्थको तपको कोही हामीले त्यसको मूल्य निर्धारित गर्न सक्दैनौँ, कसले कति गर्यो कसले कति गरेन। तर म यो भन्न चाहन्छु, सबैले 100% महिनौ दिनदेखि उनीहरूले काम गरेका हुन्। पुनः सबैलाई मेरो धेरै धेरै शुभकामना। तपाईँहरूलाई पनि भगवान शङ्करले शक्ति दिएर जस्तो हाम्रा दिदीबहिनीहरूले यहाँ आएर रमाइलो गर्नुभयो, भगवानसँग यही प्रार्थना गर्छु। यो रमाइलो तपाईँहरूको यो सुन्दर मुस्कुराउँदो अनुहार वर्षभरि त्यस्तै रहोस् भगवानले, त्यही प्रसन्नता, त्यही खुसी, त्यही आनन्द तपाईँहरूको जीवनमा होस्, यही भगवानसँग प्रार्थना गर्दै आफ्नो सानो शब्दलाई, और जहाँ पनि हुन सक्छ, जहाँ पनि तपाईँ यो कहिल्यै नसोच्नु होला है म सानो छु, म ठुलो छु, मैले सानो काम गरेको छु। जहाँ जसले जो पनि गरेको छ त्यहाँ गौरवको भावले जिएर त्यहाँ गौरवलाई पुरा संसारमा पुर्याउने काम दायित्व तपाईँहरूको हो। सबै गोर्खाली नेपाली हर एक व्यक्ति दाजुभाइ दिदीबहिनी त्यो गोर्खाली र नेपालीको ब्रान्ड एम्बेसडर भएर काम गर्ने हो। आज यो दायित्व लिएर यहाँबाट जानुहोला। धेरै धेरै धन्यवाद। म आदरणीय कार्यवाहक हाम्रो माननीय राजदूतजी उहाँ हुनुहुन्छ, दुई शब्द उहाँको लागि, और दुई शब्द यति बेलाबाट दिदी आउनुभएको छ, उहाँलाई पनि मैले भन्न चाहन्छु, पहिले दिदी।
धन्यवाद। आदरणीय स्वामीजी वनराजजी, त्यसै गरी आयुर्वेद शिरोमणि बालकृष्ण आचार्यजी र माननीय सांसद, दार्जिलिङबाट सांसद उपस्थित हुनुभएको छ। हाम्रो भारतीय राजदूतावासको तर्फबाट, भारतका लागि नेपाली राजदूतावासको तर्फबाट उपस्थित हुनुभएका कार्यवाहक राजदूतज्यू र यो एकदमै भव्य समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण भारत प्रवासमा रहनुहुने सम्पूर्ण उपस्थित महानुभावहरू र यो समारोहमा सहभागी हुनुभएका अतिथि दीर्घामा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू सबैमा सर्वप्रथम म सिङ्गो नेपाल देशको तर्फबाट, भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र हरितालिका तीज समारोह यहाँ भव्य, अघि शिरोमणि बालकृष्ण आचार्यज्यूले भन्नुभयो कि नेपालमा पनि तीज अहिले एकदमै हर्षोल्लासका साथ मनाइराखेको अहिले त्यो अवस्था छ। तर यति ठुलो जमघट नेपालमा पनि एउटा ठुलो, यतिका ठुलो जमघट एकै ठाउँमा, यति ठुलो भव्य समारोह धेरै ठाउँमा होला, तर एकै ठाउँमा मुस्किल होला। तर आज भारत प्रवासमा पनि विभिन्न ढङ्गले यहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो तीज पर्वका सन्दर्भमा एकै ठाउँमा यति ठुलो जमघट आयोजना गर्नुभएको छ। म हाम्रो स्वाभिमान संस्था ट्रस्टका सम्पूर्ण आयोजक साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हरितालिका तीज महोत्सव आयोजना भइराखेको छ। यो कार्यक्रमका सन्दर्भमा म यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हरितालिका तीजको सन्दर्भमा यहाँहरू सबैको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति र सुस्वास्थ्य र दीर्घायुको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज नेपालको तर्फबाट यहाँ आउँदै गर्दाखेरि यो कार्यक्रममा उपस्थित हुने सौभाग्य मैले प्राप्त गरेँ, त्यसप्रति म खुसी व्यक्त गर्न चाहन्छु। र यति बेला हामी भारत प्रवास दिल्लीमा यहाँ उपस्थित भइराखेका छौँ। हाम्रो तर्फबाट हाम्रो टिममा अरू पनि साथीहरू हुनुहुन्छ। खास गरेर हामी पनि यसरी नै महोत्सव गर्ने एउटा अभियानका साथ यहाँले तीज महोत्सव गर्नुभएको छ। हामीले भरतपुर महानगरपालिका जो देशको एउटा केन्द्र भागमा रहेको चितवन जिल्लामा पर्ने एउटा महानगरपालिका छ, त्यो महानगरपालिकाको प्रतिनिधित्व गर्दै म यहाँ उपस्थित भएको छु। यति बेला भरतपुरले भिजिट इयर 2024 आयोजना गरेको छ। यहाँहरूले तीज महोत्सव 2024 आयोजना गर्नुभएको छ। अब हामी भिजिट इयर, भरतपुर भिजिट इयरका सन्दर्भमा एउटा ठुलो धार्मिक महोत्सव गर्ने सोच र उद्देश्यका साथ हामी आएका छौँ। देवघाट क्षेत्र एउटा धार्मिक क्षेत्रको रूपमा रहेको देवघाट धाम क्षेत्रलाई विश्व जगतमा चिनाउने र आदरणीय गुरुजीहरूलाई पनि त्यो समारोहमा सहभागी गराउने उद्देश्यका साथ एउटा पवित्र भावना र उद्देश्य लिएर यहाँ उपस्थित भएका छौँ। यसर्थ म यहाँको अमूल्य समय धेरै लिन चाहिनँ। सबै सबैलाई पनि यो अमूल्य एकदमै महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने अवसर दिनुभयो, दुई शब्द शुभकामना मौका मन्तव्य राख्ने एउटा मौका दिनुभयो। सम्पूर्ण सम्पूर्ण हार्दिक धन्यवाद दिँदै यहाँको भव्य समारोह एकदमै भव्यतापूर्वक सम्पन्न होस्। हिजोको दिनमा तीजका सन्दर्भमा महिलाहरूले आफ्ना वेदनाका गीतहरू गाउने, आफ्ना पीडाका गीतहरू गाउने अवसरको रूपमा, पर्वको रूपमा तीजलाई लिने गरिन्थ्यो। आज अवस्था फेरिएको छ। महिलाहरूले एउटा उत्साहको गीत, जागरणको गीत, महिला सशक्तिकरणका गीतहरू गाउने अहिले बेला आएको छ। त्यसरी नै एउटा हर्षोल्लासका साथ यहाँले यो पर्वलाई अगाडि बढाउनुहोला। त्यसको लागि पनि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।
हाम्रो बिचमा हाम्रो कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापाजीले आफ्नो दुई शब्द शुभकामनाको राख्नुहुनेछ।
धन्यवाद उपेनजी। आदरणीय रामदेवजी महाराज, आदरणीय बालकृष्ण स्वामीजी महाराज, माननीय विष्णुज्यू तथा आदरणीय विष्णुज्यू तथा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम सबैलाई मेरो नमस्कार छ। तीज आफैमा महत्त्वपूर्ण चाड हो नेपालीहरूको। यस्तो महत्त्वपूर्ण चाडको महत्त्वलाई झल्काउने गरी आजको यस कार्यक्रम गरिदिनु भएकोमा हाम्रो स्वाभिमान विकास केन्द्रलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। पछिल्लो समय 2010देखि 2014सम्म म यहाँ दिल्लीमा कार्यरत थिएँ। त्यसबेला हाम्रो स्वाभिमान ट्रस्ट भर्खर भर्खरै बार्ने सर्दै थियो। तर पछिल्लो 10 वर्षमा म फेरि फर्केर आउँदा मैले के अनुभव पाएँ भने हाम्रो स्वाभिमान ट्रस्टले नेपालीहरूमा आफ्नो स्वाभिमान, आत्मसम्मान बढाउन निकै सफल भएको छ। पहिला पहिला हाम्रो दाजुभाइहरू नेपाली भन्न, गोर्खाली भन्न अलिक लजाउनुहुन्थ्यो भने अहिले टाउको माथि उठाएर म नेपाली हो, म गोर्खाली हो, मेरो भाषा संस्कृति नेपाली हो, मेरो भाषा नेपाली हो भनेर सान साथले भनेको देख्दा सुन्दा हामीलाई आनन्दित लाग्दछ। हामी भारतमा रहेका सम्पूर्ण नेपाली भाषी, नेपाली जाति तथा गोर्खाली जातिसँग मिलेर काम गर्न चाहन्छौँ। हामी नेपाली भाषा, नेपाली संस्कृति फैलिएको, त्यसका साथसाथै नेपाल र भारत बिचको सम्बन्ध अझ बलियो, अझ कसिलो भएको हेर्न चाहन्छौँ। हजुरहरू सबैजना नेपालको ब्रान्ड एम्बेसडर हो। हजुरहरूको भावनाले, हजुरहरूको कामले, कर्तव्यले नेपालप्रतिको बुझाइ फर्किन्छ। हजुरहरूले विदेशमा रहेर, प्रवासमा रहेर जति राम्रो गर्नुहुन्छ, नेपालप्रतिको अन्य मानिसहरूको भावना पनि राम्रो हुन्छ। त्यसैले म यहाँहरूलाई यही मञ्च मार्फत के अनुरोध गर्न चाहन्छु भने सङ्गठित हुनुहोस्, किनभने शास्त्रमा भनिएको छ कलियुगमा सङ्गठित एकतामा नै शक्ति हुन्छ।
बताना चाहिए तो ऐसी चीज़ बतानी चाहिए कि हमको थोड़ा लेट जाना है।
सङ्गठित हुनुहोस्, हाम्रो स्वाभिमान जस्तो संस्थाहरूमा आबद्ध हुनुहोस् र आफ्नो जाति, आफ्नो पहिचानलाई बढावा दिनुहोस्।
हाँ, लेट नहीं आते ना, बहुत पहले आ गए। तो 12 बजे का आके बैठा हूँ उधर, 12 की 11:30 आके बैठा था वहाँ पे। और प्रोग्राम कितने बजे शुरू हुआ?
यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
6 बजे। 9 बजे, 5 बजे, 4:30।
धन्यवाद।
4:30।